नमस्कार अनि हार्दिक स्वागत। हामी सौरा अनलाइन टिभीमा रहेका छौँ र हामी सौरा अनलाइन टिभीको यो निर्वाचन विशेषमा विभिन्न कुराकानीका सन्दर्भलाई जोडेका छौँ र आज हामी यति बेला विशेष गरी निर्वाचनकै सम्बन्धमा रत्ननगर नगरपालिकाको जुन साबिक बछौली रहेको छ र वडा नम्बर 7 का उम्मेदवार हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट लालबहादुर भट्ट राजन, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा।
धन्यवाद।
जस्तो आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल छु।
के छ, निर्वाचन लागिरहेछ,
एकदमै गहन रूपमा लागेको छ।
गहन रूपमा लागेको छ।
एकदम।
जनताको घर घरमा पुग्दा धेरै समयपछि यसरी जनताका प्रतिनिधिको रूपमा चाहिँ चुनिन घर घरमा पुग्दा जनतामा कस्तो खालको उत्साह भेट्नुभयो, के भन्छन् जनता?
हामीले निर्वाचनको प्रचार प्रसारको समयमा मात्रै होइन, म हिजोको दिनमा पनि जनताको घर घरमा पुगिरहेको अवस्था हो। म हिजो अरू अन्य सङ्घ संस्थामा रहँदा पनि त्यो घरधुरीको दर्ता कार्यक्रम होस् अथवा साधारण सभाको तयारी होस्, हरेक कार्यक्रममा म घर घरमा पुगेको अवस्था र अहिले पनि म पुग्दै गर्दा उहाँहरूले मसँग आशा राख्नुभएको छ। यो मानिसले हाम्रो यहाँको आवश्यकताहरू बुझेको छ, यो मानिसले हामीलाई चाहिँ केही न केही राहत दिन्छ भनेर जनताहरूले मसित अनुभूति उहाँहरूले गरेको आशा छ। त्यसलाई मैले चाहिँ निराशा बनाउने छैन।
जस्तो अब तपाईँको उम्मेदवारी वडा अध्यक्षमा किन, कुन रूपमा हामीले बुझ्दैनौँ?
मैले यसको जवाफ सायद लाग्छ दिइसकेँ। मैले मेरो उम्मेदवारी किन भन्दै गर्दाखेरि मैले यहाँको आवश्यकताहरू, यहाँको चाहिँ समस्याहरूको बारेमा म यो ठाउँमा जानकार छु। मैले यसको लागि त्यो समस्याहरूलाई कसरी परिपूर्ति गर्ने, कहाँ कहाँबाट कुन कुन सङ्घ संस्थाहरूलाई समन्वय गर्ने, के गर्ने भन्ने बारेमा मैले जनताको आवश्यकतालाई चाहिँ मनन गर्नको लागि मेरो उम्मेदवारी भएको छ।
जस्तो अब तपाईँ यसरी आइराख्दाखेरि जनता घरमा एजेन्डा नि होला नि, योजना नि बनाउनु भयो भने के कस्ता योजना छन्? साँच्चै यो पर्यटकीय क्षेत्रमा नि पर्छ।
हामीले धेरै एजेन्डाहरू तयार गरेका छौँ। त्यसमा मैले मुख्य मुख्य एजेन्डाहरू भन्न चाहेँ। यो हाम्रो रत्ननगर 7 को साबिक पछ्यौली अन्तर्गतको वडामा तटबन्धन अति आवश्यक छ। तटबन्धन गर्नुपर्ने देखेको छु भनेदेखि यहाँ हामीले पर्यटनको पनि प्रवर्धन गर्नुपर्ने छ। पर्यटनलाई विस्तार गर्नुपर्ने मैले देखेको छु। पर्यटन अब सौरामा मात्रै सीमित नभएर वार्ड नम्बर 7 का कुना कुनामा होमस्टेहरू खोल्नुपर्ने छ र त्यो बाहेकका यहाँ पर्यटन पूर्वाधारहरू, वाटर किङडम, एउटा चाहिँ बाल उद्यान लगायतका चाहिँ पूर्वाधारहरू तयार गरेर अब रत्ननगर 7लाई पर्यटन नगरी बनाउने र यो नगरलाई रत्ननगरको रत्न बनाई नमुना वडा बनाउने मेरो प्रतिबद्धता मैले जाहेर गरिसकेको छु।
जस्तो तपाईँलाई पछिल्लो समय आइराख्दा कि एक खालको के आरोप आएको छ, जुन सिसुवार खेल मैदान छ नि, यो विषयमा राजनले गरेर गर्न लाग्यो भन्ने छ, तर नगरपालिकाकै नीति थियो कि सार्वजनिक जग्गा अधिग्रहण गर्नुपर्छ भनेर, त्यसमा तपाईँलाई चाहिँ आरोप लागिरहेको छ नि, के हो खास कुरो यो चाहिँ?
यो एउटा निराधार आरोप हो। एउटा व्यक्तिले चाहेर सार्वजनिक जग्गा अपहरण
अधिकरण।
अधिकरण गर्न सक्दैन। यो नेपाल सरकारको नगरपालिका अन्तर्गतको एउटा नियम अन्तर्गत काम सुरु भएको थियो। त्यसमा मेरो संलग्नता भनेको म त्यहाँको स्थानीय वासी भएको नाताले त्यो ठाउँमा पर्यटन पूर्वाधार बन्छ भने नराम्रो छैन भनेर म त्यहाँ उभिएको मात्रै हो। त्यो कुनै मैले ल्याएको योजना पनि होइन, मैले गरेको पनि होइन। त्यो नेकपा एमालेका साथीहरूले हामीले सभा हलको यो ठुलो बजेट ल्यायौँ भनेर हिजोको दिनमा ठुलो प्रचारबाजी गर्नुभयो। सभा हल निर्माणको लागि जग्गा खोज्दै गर्दा त्यहाँ विवाद भएपछि अहिले उहाँहरू भागेर मेरो टाउकोमा त्यो दोष थुपारेको अवस्था छ। मैले त्यो कुनै पनि नियतवश त्यो योजना मैले बनाएको नि होइन। नेकपा एमाले लिएर आएको चाहिँ योजना उनीहरूले सफल नभएपछि मेरो टाउकोमा थुपारेको हो। म त्यसमा कुनै पनि मेरो कसुर पनि छैन, मैले गल्ती पनि गरेको छैन।
जस्तो अब अन्त्यमा मतदातालाई के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
मैले हाम्रा तमाम मतदाताहरू 2224 जना मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो अनुरोध के छ भने मैले विगतमा सामाजिक सङ्घ संस्थाहरूमा बसेर काम गर्दै गर्दा पनि कसैलाई पनि राजनीतिक पूर्वाग्रह गरेको अवस्था छैन। मैले सबैलाई समान रूपमा अगाडि बढाएको छु। मैले भोलिका दिनमा पनि यो पार्टीको ऊ पार्टीको भनेर नभनिकन समग्र समाजको विकासमा म लाग्नेछु र मलाई एकचोटि रुखमा मतदान गरेर मेरो टिमलाई विजय गराउन म उहाँहरूलाई अनुरोध गर्दछु।